दुनियाँकै तागत एक तरफ, पाकिस्तान की तागत एक तरफ, फिर भी पाकिस्तान को कोही नहीं उखाड़ सकता।
हजुर। हजुर, यो पनि मैले बोले हो सर।
तपाईँको डायलग हो यो।
हजुर।
के यो बोल्ने तपाईँको अवस्था कसरी आयो?
के भन्छु भने हजुर,
तपाईँ नेपालमा बसेर पाकिस्तानको मसिया बनाउनु भएको छ तपाईँ।
अब यसमा के भन्छु भने सर,
तपाईँ एउटा 24 वर्षको ठिटोको कारणले हिन्दू र मुसलमान बीचको समर्थकहरूको बीचमा अहिले सामाजिक सञ्जालमा तर्क वितर्क छ, पक्ष विपक्ष छ। तपाईँ यो प्रकारको गतिविधिमा किन लाग्नु भएको छ?
मैले सोचेको पनि थिएन सर यस्तो यस्तो आरोप म माथि लाग्छ हैन, यस्तो दिन मैले देख्न पाउँछु होला। हुन त यो देशमा सन्दीप लामिछानेलाई बलात्कारी घोषित गरेको देश हो। अभियसली म त एउटा मुस्लिम हो, मलाई त आतङ्कवादी भन्नु त जरुरी नै थियो नि त। र रहेको कुरा मलाई यो देशबाट निकालिदिन्छ होला, म कहाँ जान्छु, विदेशी हुन्छु होला, अरू के नै गर्न सक्छु र सर मैले, त्यही हो। र मेरो कारणले कहिले पनि हाम्रो यो मुस्लिम समुदायले कहिले पनि यसरी एकदम सर, म डिप्रेसनको पनि शिकार हुँदैछु सर बिस्तारै बिस्तारै।
तपाईँको मन दुख्या छ यो कुरा? धेरैले आवाज उठाएका छन्। तपाईँको परिवारको ब्याकग्राउन्ड के हो? तपाईँको तीन पुस्ते कहाँबाट हो भन्नुहोस् त?
हाम्रो परिवारको ब्याकग्राउन्ड सर गोर्खाली, म नेपालमै जन्मेको सर।
तपाईँ जन्मिएको नेपाल जन्मिनुभयो, बुवा? स्वागत छ।
Thank you sir.
तपाईँको पुरा नाम मोहम्मद उमर खान।
हजुर।
सामाजिक सञ्जालमा तपाईँ निकै चर्चित हुनुहुन्छ होइन, खास गरी टिकटक रिल्सहरूमा।
हजुर,
कति छन् तपाईँका फलोवर्स?
मेरो सर टिकटकमा 3 मिलियन छ र फेसबुकमा तपाईँको 1.3 भन्ने 13 लाख समथिङ जति फेसबुक पेजहरूमा छ।
तपाईँको गतिविधि हेर्दाखेरि पछिल्लो चाहिँ जुन प्रकारले तपाईँलाई कन्ट्रोभर्सीमा पर्नुभएको छ, कसरी पर्नुभयो तपाईँ यो विवादमा भन्नुहोस् त?
हजुर, अब मेरो विचारमा अहिलेको लागि उमर खान केही व्यक्तिहरूको अगाडि मुस्लिम हुनु नै अपराध हो जस्तो बनाइसकेको छ मलाई सर। त्यही भएर पनि र जहिलेबाट म सोसियल मिडियामा एक्टिभ भएँ सर, तहिलेबाट यिनीहरू अलिअलि जोडिरहेका छन् मसँग। मेरो भिडियोलाई ट्रोल गर्ने, ए मुस्लिम समुदायले यस्तो गर्छ त्यस्तो गर्छ भनेर हानिकारक पुर्याउने काम यिनीहरूले पहिलेदेखि नै गरिरहेका छन्। मधेसका केही व्यक्तिहरू, सबैलाई भन्दिनँ सर म,
तपाईँ मुस्लिम हुनु मात्रै अपराध भयो उनीहरूको नजरमा।
उनीहरूको नजरमा सर।
तपाईँको मुख पनि त अलिकति बढी चल्दो रहेछ नि त उमर खानजी। तपाईँले बनाएका भिडियोहरू तपाईँले आफूले हेर्नुभएको होला नि, त्यसमा आउने कमेन्ट हेर्नु भएको छ?
एकदम सर।
तपाईँले इमरान खानको आजाद करेंगे करेंगे भन्ने एउटा भिडियो बनाउनु भएको रहेछ।
हजुर,
इमरान खान को आजाद कराएंगे।
तपाईँ को इमरान खानलाई आजाद गराउनको लागि चाहिँ ठेक्का लिने?
म कोही होइन सर, एउटा सपोर्टर हो। सपोर्टर भने जस्तै भनौँ न, उनीहरूले पनि त हाम्रा देशका तारिफ गरेर नेपालमा ऐसा होना चाहिए, ऐसा प्राइम मिनिस्टर।
तपाईँ नेपालमा बसेर इमरान खानको आजादीको लागि चाहिँ किन तपाईँले चाहिँ यति धेरै चिन्ता लिइराख्नु भएको छ?
मैले चिन्ता ल्याएन सर, एउटा रिल्स थियो, त्यसलाई जस्ट एउटा म्युजिकमा बनाएको मात्र हो, त्यस्तो पठान बोली।
तपाईँ यति धेरै फलोवर्स भएको व्यक्तिले भोलि यसले पछि आफूलाई ब्याकफायर हुन्छ भन्ने कुरा तपाईँले सोच्नु भएन?
अब त्यो त उनीहरूले नि गर्छन् सर, हामीले पनि यताबाट रेस्पेक्ट दिएको। म कुनै पनि भूमिमा जाँदाखेरि म जहिले पनि सिङ्गापुर गएको छु, सिङ्गापुर जिन्दाबाद भनेको छु, मलेसिया गएको छु, मलेसिया जिन्दाबाद भनेको छु।
तपाईँलाई त पाकिस्तानको एजेन्ट भनेर आरोप छ नि सामाजिक सञ्जालमा, थाहा छ तपाईँलाई?
देखिरहेको छु सर। अब
तपाईँले रोहिङ्ग्या मुसलमान जिन्दाबाद भन्नेको नारा लाउनु भएको छ तपाईँले।
हजुर हजुर
तपाईँलाई के त्यस्तो अवस्था आइपुग्यो पर्यो कि रोहिङ्ग्या जुन म्यानमारबाट आएका मुस्लिमहरूको पक्षमा तपाईँले चाहिँ नेपालमा बसेर चाहिँ नारा लगाउनु पर्ने? तपाईँले नेपालमा कति रोहिङ्ग्या भित्राउनु भयो, यो तपाईँलाई आरोप छ।
हजुर, पहिलो कुरा म के भन्छु भने हामी सबै मुस्लिम समुदायको एउटा बानी के छ भने हामी जहिले पनि अल्लाहको अगाडि हात फैलाएर यही दुआ गर्छौँ कि या अल्लाह, दुनियाँ में जितने भी मुसलमान है सबकी हिफाजत फरमा, सबकी मुसीबत को हिफाजत फरमा भनेर हामीले यो दुआ गर्ने गर्छौँ कि सर। त्यही भएर म मलेसिया जाने क्रममा उमर भाइ हमारे यहाँ पे बच्चों को सब पे जुल्म हो रहा है, उसके लिए आप दुआ कीजिए।
आवाज़ उठा दीजिए, आपके चाहने वाले बहुत ज़्यादा है भनेर। यो चाहिँ मारकाट गरिरहेको त यस्तो त भिडियो कहिले हो, पहिल्यैदेखि आइरह नि, 2011-12 देखि नै यो सब चिज देखिरहेको हुन्छौँ र त्यसमा मैले यसो सपोर्ट गरिदिएको मात्र।
रोहिङ्ग्या मुसलमान जिन्दाबाद भन्ने अवस्था तपाईँलाई कसरी आयो त भन्नुहोस् न। र तपाईँको मैले एउटा भिडियो हेरेँ, रोहिङ्ग्या मुसलमानको लागि सहयोग तपाईँले अपिल गरिरहनु भएको थियो।
हजुर एकदम, त्यो मलाई रासन बाट
तपाईँमाथि एकातिर यसले रोहिङ्ग्याहरूलाई भित्राए, यसले चाहिँ अहिले संरक्षण दिइरहेको छ, 400 500 300 कसैले आफ्नो डाटाहरू भनिराखेको अवस्था छ भने तपाईँले फेरि त्यसलाई नै अलिकति प्लस हुने गरी, पुष्टि हुने गरी तपाईँले उनीहरूलाई सहयोगको अपिल गरिरहनु भएको छ र रासन पनि बाँडिरहनु भएको छ।
एकदम सर, एकदम मैले उनीहरूलाई,
यसको यथार्थ के हो भन्नुहोस् त? तपाईँले यसको जिम्मा कसरी पाउनुभयो त नि? रोहिङ्ग्याहरूलाई तपाईँले संरक्षण गर्ने जिम्मा तपाईँलाई कहाँ कसले दियो?
मलाई कसैले दिएन सर। मैले आज पनि म तपाईँलाई भन्छु, मैले रासन बाँड्ने क्रममा मैले आज मुस्लिमभन्दा बढी हिन्दूलाई बाँटेको छु सर। डेबौली गाउँ भन्ने ठाउँमा जानुहोस् सर, त्यहाँ सोध्नुहोस्, त्यो पुरै गाउँ मैले भ्याइदिइसकेको छु सर लगभग।
तपाईँको एउटा भिडियो मैले यहाँ अहिले देखाउँ कि तपाईँलाई याद छ?
हजुर
रोहिङ्ग्या समुदायका जुन मुस्लिम छन्, आएका छन्, उनीहरूको सहयोगको लागि तपाईँले बनाएको एउटा भिडियो छ, अपिल गर्नुभएको, त्यो देखाउँ कि तपाईँलाई याद छ त्यो?
हजुर हजुर, याद छ सर। अभियसली मैले
त्यो चाहिँ तपाईँले किन गर्नुभयो?
एउटा मानवताको हिसाबले सर हेल्प गरिदिनुपर्छ। उनीहरूलाई त युनिसी कार्ड नै बनाएर दिएको छ नि सरकारले। तपाईँ काठमाडौँभन्दा बाहिर जान पाउनुहुन्न, काठमाडौँमै तपाईँहरूले रोजगारी खोज्नुहोस् भनेर सबै चिज सरकारले नै दिएको छ उनीहरूलाई। तर रोहिङ्ग्याहरूलाई हेल्प गर्नुमा जस्ट मुस्लिमहरूको हात मात्र छैन, त्यहाँ हिन्दूहरूले पनि भनेका छन्, ल उमरजी 10,000 मेरो तर्फबाट, 15,000 मेरो तर्फबाट, ल गएर रासन बाँडिदिनुहोस् न त भन्ने यस्ता यस्ता मान्छेहरू पनि छन्। उनीहरूले पनि साथ सहयोग गर्यो, मैले गएर त्यहाँ आफ्नो काम गरेँ। र रह्यो कुरा मैले सोद्धाखेरि उनीहरूलाई तपाईँहरू कहिले आउनु भएको हो यहाँ भन्दाखेरि उनीहरूले 2012मा भनेपछि म आज कति वर्ष भयो, 24 वर्ष भयो। भनेपछि 12 वर्षको सानो उमेरमा मैले त्यस्तो ठुलो काम गरेँ होला त उनीहरूलाई भित्राउने कामहरू। अब कोही कन्फर्मै छैन, कसैले 300 भन्ने छ, कसैले 400 भने, 500 भने।
तपाईँले गरेको त्यो सहयोग हो।
हजुर एकदम एउटा मानवताको हिसाबले सर।
दुनियाँकै तागत एक तरफ, पाकिस्तान की तागत एक तरफ, फिर भी पाकिस्तानको कोही नहीं उखाड़ सकता,
हजुर हजुर, यो पनि मैले बोले हो सर।
तपाईँको डायलग हो यो।
हजुर,
पूरी दुनिया की ताकत एक तरफ और पाकिस्तान की ताकत एक तरफ, फिर भी पाकिस्तान का कुछ बिगाड़ नहीं सकती। क्यों? क्योंकि उसकी बुनियाद कलमा पे रखी गई है, और कलमा किसका है? अल्लाह का है, अल्लाह का है।
यो बोल्ने तपाईँको अवस्था कसरी आयो त?
अब यसमा म के भन्छु भने, हजुर
तपाईँ नेपालमा बसेर पाकिस्तानको मसिया बनाउनु भएको छ तपाईँ।
अब यसमा के भन्छु भने सर, हाम्रो केही मधेसीहरूले मेरो जब भिडियो बनाउँछन् नि, जस्ट कट क्रप गरी गरी हाल्ने गर्छन् कि।
अनि मैले तपाईँकै भिडियो हेरेँ, तपाईँले बोलेको हो नि यो।
हजुर मैले भने हो यो कुरा, तर यसको अगाडि पछाडि पनि मैले केही भनेको छु।
फेरि एकपटक भन्नुहोस् त, भन्नुहोस् त।
म पुरा डायलग भन्छु सर, मैले अलि यो तपाईँले छोटकरीमा सुन्नुभएछ। पाकिस्तान एक ऐसा वाहिद मुल्क जिसकी बुनियाद कलमे पे रखी गई है, और कलमा किसका है? अल्लाह का है। इसीलिए पाकिस्तान की ताकत एक तरफ और सारी दुनिया की ताकत एक तरफ, फिर भी इसका कुछ बिगाड़ नहीं सकती। क्यों? क्योंकि इसकी बुनियाद कलमे पे रखी गई है, और कलमा किसका है? अल्लाह का है, यानी कि पूरे मुसलमानों का है। भनिसकेपछि यो कलमामा सीमित भएको यो पावर र एउटा ताकत हो।
भनेपछि पाकिस्तान तागत एक तरफ, दुनियाँ भनेको नेपाल सहितको दुनियाँ पऱ्यो नि त होइन?
हजुर
तपाईँ यो नेपालमा बसेर बोल्दै हुनुहुन्छ, तपाईँलाई ख्याल छ कि छैन?
मैले सर, मैले भने नि भर्खर, मैले पुरा दुनियाँलाई लिएर भने, तर मैले कलमाको कुरा गरेको छु कि सर। हाम्रो कलमा भनेको ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, नहीं है कोई इबादत के लायक सिवाय अल्लाह के, और मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम अल्लाह के बंदे और उसके रसूल हैं।
त्यसो हो भने
हजुर
पाकिस्तान या छिमेकी मुलुक भारत,
छिमेकी मुलुक भारत सर, अहिलेको लागि, अहिलेको लागि त छिमेकी मुलुक भारत नै भनौँ न सर।
तपाईँको रोजाइमा?
उताबाट हामीलाई धेरै चिजहरूमा सपोर्टहरू छ,
तर तपाईँको त अधिकांश भिडियो पाकिस्तानको सपोर्टमा भएको, अनि हेर्नुहोस् त तपाईँले यो नजानिदो पाराले अथवा थाहा नपाउने तरिकाले पाकिस्तान जिन्दाबादको नारा तपाईँले धेरै भिडियोमा लाउनु भएको छ
धेरै छैन सर, दुई चारवटा होला
होइन? तपाईँले हिन्दुस्तान जिन्दाबाद भनेको नारा छ कुनै?
छ सर, अभियसली छ। हिन्दुस्तान एक ऐसा मुल्क जिस मुल्क ने अपनी आज़ादी के खातिर तन मन धन की बाजी लगा दी भनेर धेरै छ। बलिउड फिल्महरू हेर्छौँ सर, त्यसमा रिल्स बनाउँछौँ हामीले। म मुम्बई, दिल्ली गइरहेको हुन्छु त सर, एउटा राम्रो सम्बन्ध छ सबैसँग।
हो, तपाईँको मैले यी तपाईँको पछिल्लो अब यसलाई हरकत भनौँ अथवा तपाईँले जानेर गर्नुभयो अथवा त्यो बुझेर गर्नुभयो अथवा म भिड्छु लड्छु परिआएको समस्यामा म फेस गर्छु भनेर गर्नुभयो होइन, यी सबै तपाईँको सिलसिलेवार क्रियाकलापले तपाईँले खास गरी तराई क्षेत्रमा, नेपालको तराई क्षेत्रमा मुसलमान समुदायलाई एग्रेसिभ बनाउन खोज्ने र भोलि गएर नेपालमा पनि एक प्रकारको तपाईँको चाहिँ यो धर्म धर्म बिचमा तपाईँको एउटा द्वन्द्व सिर्जना गर्न सक्ने प्रकारको अभिव्यक्ति दिँदै हिँडेको भन्ने प्रकारको तपाईँको सामाजिक सञ्जालमा तपाईँलाई आरोप छ।
हजुर,
र आज तपाईँ एउटा 24 वर्षको ठिटोको कारणले हिन्दू र मुसलमान बिचको समर्थकहरूको बिचमा अहिले सामाजिक सञ्जालमा तर्क वितर्क छ, पक्ष विपक्ष छ। तपाईँ यो प्रकारको गतिविधिमा किन लाग्नु भएको छ? यो गरेर तपाईँले के पाउनुहुन्छ?
मैले केही पाउँदिनँ सर, मैले केही पनि पाउँदिनँ सर। मैले आज राज्यले जुन हिसाबले खेल जगतलाई हेल्प गर्नुपर्छ त्यो हिसाबले गरेको छैन र मैले आफ्नो ब्याकग्राउन्डमा जुन खेलाडीहरूलाई लिएर हिँड्छु नि सर, त्यो हिसाबले म
तपाईँको त्यो खेल अनि खेलका कुरा आउँछन् कि तपाईँ एउटा राष्ट्रिय खेलाडी हो, तपाईँले नेपाललाई प्रतिनिधित्व गरेर धेरै देशमा गएर तपाईँ खेल खेल्नु भएको छ, त्यो मलाई थाहा छ, तपाईँको पृष्ठभूमि मलाई धेरै कुरा थाहा छ है।
हजुर हजुर
तर तपाईँ खेल खेल्न छोडेर तपाईँ धर्मको खेलतिर तपाईँ के लागिरहनु भएको छ यति धेरै अतिरञ्जित गर्ने तरिकाले?
छैन सर, त्यो
अहिले तपाईँको चाहिँ तपाईँलाई थाहा छ, तपाईँको कारणले गर्दाखेरि मुस्लिम समुदायका युवाहरूले हिन्दूहरूलाई बोल्ने शब्दहरू, हिन्दूहरूलाई गरेको तपाईँको चाहिँ त्यो व्यवहारहरू र फेरि हिन्दूहरूले पनि फेरि तपाईँको चाहिँ मुस्लिम समुदायलाई गर्ने जुन त्यो लालसना, जुन प्रकारले देश निकाला गर्नुपर्छ भन्ने, तपाईँलाई पनि त देश निकालाको आवाज उठाएको छ।
एकदम उठाएको छ सर।
तपाईँलाई नेपालबाट अब लखेट्नुपर्छ, यो देशद्रोही हो, यो चाहिँ अब जात जातमा धर्म धर्ममा यसले चाहिँ अब विभेद ल्याउन थाल्यो, यसले युद्ध गराउन थाल्यो भन्ने आरोप छ। र उमर खान भन्ने एउटा युवा छ, यसलाई देश निकाला गर्नुपर्छ भन्ने आवाज त तपाईँ विरुद्ध पनि उठ्न थाल्यो। भनेपछि यो अवस्थाको सिर्जना गर्नुमा तपाईँ कतिको जिम्मेवार हो?
र म पहिल्यै तपाईँलाई भनिदिइहाल्छु सर, यो कुनै अफिसियल न्युजहरूमा आएको चिज होइन सर, यो जस्ट टिकटकले नै मलाई अपराधी घोषित गरे,
तपाईँ के बुझ्नु भने अफिसियल न्युजमा आएपछि यो हुने कुरा होइन।
यो जस्ट टिकटकमा मात्र आएको हो सर।
सुन्नुहोस् है, अफिसियल न्युजमा त अब त यो क्रम अफिसियल न्युजमा आएपछि त्यो एथोराइज हुने होइन नि। जनताको आवाजको कुरा गरेँ मैले, पब्लिकको, यता मुस्लिम समुदायको पब्लिकको नि मैले कुरा सुनेको छु।
हजुर,
तपाईँको यो केस स्टडी गर्दाखेरि मुस्लिम समुदायका पब्लिकले पनि हिन्दूहरूलाई तपाईँको तथाराम गाली गरेको चाहिँ हेरेको छ होइन, खबरदारी गरेको, चेतावनी दिएको पनि मैले हेरेँ भिडियो। र हिन्दूहरूले पनि मुस्लिम समुदायलाई तपाईँको चाहिँ पुरै चेतावनी दिएर यसलाई देश निकाला गर्नुपर्छ भन्ने प्रकारको आवाज तपाईँको विरुद्ध पनि आवाज आयो।
यस्तो हो नि त सर,
भनेपछि सुन्नुहोस् न, भनेपछि यो अवस्था सिर्जना गर्नमा तपाईँको भूमिका छ कि छैन?
मेरो के हुने हो र सर? उनीहरूलाई चित्त नबुझेको कारण एउटा देशको नेतृत्व गर्ने खेलाडीले यस्तो घटिया काम गर्न सक्छ भन्ने कुरा हो कि सर?
यहाँ खेल, तपाईँको खेलप्रति मेरो सम्मान छ।
हजुर
तपाईँले नेपाललाई चिनाउनु भएको छ, धेरै खेलमा तपाईँ विजय पनि हुनुभएको छ, पदक ल्याउनु भएको छ, तपाईँ एउटा राष्ट्रिय खेलाडी हो, एउटा एम्पायर हो तपाईँ।
हजुर
मलाई तपाईँको बारेमा खेलको सन्दर्भको मलाई ज्ञान छ। तर यो प्रकारको धार्मिक युद्ध ल्याउनको लागि सञ्जालमा आएको युद्ध भोलि तपाईँको चाहिँ रियल लाइफमा तपाईँको चाहिँ आउनलाई कुनै पनि प्रकारको त्यो धारणा तय भइरहेको छ कि कुनै आइतबार छैन। तर यो प्रकारको सामाजिक सद्भाव भड्किन नदिनको लागि तपाईँले चाहिँ यो प्रकारको यो जुन अहिले चाहिँ यो रोहिङ्ग्याको सवालमा होस् अथवा भनौँ पाकिस्तानकै ताकत एक तरफ, दुनियाँकै ताकत एक तरफ, होइन, यो प्रकारको नारा तपाईँ घरि पाकिस्तान जिन्दाबाद, घरि बङ्गलादेश जिन्दाबाद होइन छ नि तपाईँको यो सबै सुन्नु, यस्तै यस्तै प्रकारको गतिविधिले गर्दाखेरि तपाईँलाई चाहिँ यो प्रकारको आक्रमण भएको हो कि आज यो सामाजिक सञ्जालमा यो प्रकारको चाहिँ द्वन्द्व सिर्जना भएको हो कि
हजुर, मैले सबै देशलाई गरिरहेको छु सर। त्यही त हो नि सर। अब होइन, अभियसली लाग्छ, तर आज म एउटा हिन्दू भएको भए सायद यसरी मलाई प्रहार हुन्थेन होला सर, मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
तपाईँलाई लाग्दैन?
किनकि मैले भने नि, जुन प्योर नेपालीहरू छन्, जो पढे लेखेका छन्, उनीहरूले ममाथि कहिले यस्तो तोहमत लगाउँदैन। उनीहरूले उमरजी जे होस् गरिराख्नु भएको छ, राम्रोसँग गर्नुहोस्, किनकि उनीहरूले मलाई बुझेको छन् कि र कसलाई चाहिँ आफ्नो धर्मप्रति माया हुँदैन के?
हुन्छ, तपाईँको म मदरसा नै गएको छु, तपाईँले पालेका बच्चाहरू पनि मैले हेरेको छु।
अभियसली। हजुर।
तपाईँले दुःखले त्यो मदरसा स्थापना गर्दाखेरि, त्यो बिल्डिङ बनाउँदाखेरि तपाईँले कतिसँग चाहिँ हार गुहार गरेर चाहिँ त्यो बनाएको, त्यो खडा गरेको त्यो संरचना पनि मैले आँखाले हेरेको छु। तपाईँले त्यसका लागि धेरै नै सम्मानयोग्य काम गर्नुभएको छ,
हजुर,
आफ्नो समुदायको लागि धेरै सम्मानयोग्य काम गर्नुभएको छ, होइन?
आफ्नो समुदाय भइकन पनि सर हामीले यता 30 फिट अग्लो मूर्ति जुन शिवजीको छ त्यसको लागि पनि हामीले अभियान चलाएको थियौँ सर। दुवै काम गरिरहेछौँ, गरिरहेको छु सर।
तपाईँले गर्नुभएको छ। तर यदि हुँदा हुँदै पनि यो प्रकारको चाहिँ तपाईँमाथि आक्रमण जुन भयो नि, भइरहेको छ नि सामाजिक सञ्जालमा, यसमा तपाईँ जिम्मेवार हो कि होइन भन्ने मेरो प्रश्न हो।
अब यस्तो यस्तो जुन मैले सोचेको पनि थिएन सर, यस्तो यस्तो आरोप म माथि लाग्छ हैन, यस्तो दिन मैले देख्न पाउँछु होला। हुन त यो देशमा सन्दीप लामिछानेलाई बलात्कारी घोषित गरेको देश हो। अभियसली म त एउटा मुस्लिम हो, मलाई त आतङ्कवादी भन्नु त जरुरी नै थियो नि त। र रहेको कुरा मलाई यो देशबाट निकालिदिन्छ होला, म कहाँ जान्छु, विदेशी हुन्छु होला, अरू के नै गर्न सक्छु र सर मैले, त्यही हो। र मेरो कारणले कहिले पनि हाम्रो यो मुस्लिम समुदायले कहिले पनि यसरी, एकदम सर म डिप्रेसनको पनि शिकार हुँदैछु सर बिस्तारै बिस्तारै।
तपाईँको मन दुख्या छ यो कुरा?
यो नसोचेको नचाहेको एउटा जुन ममाथि दोहमत लागेको छ, म पुलिस केस गर्नलाई पनि गएको थिएँ सर। मलाई सिबिआईले के भन्यो भनेपछि क्राइम ब्रान्चले, उमरजी तपाईँको सबै एक्टिभिटिज क्रियाकलाप हामीले देखिरहेको छौँ, हामी चुप्लाएर बसेको छैनौँ र तपाईँ कुन लेभलमा के गरिराख्नु भएको छ हामीलाई सबै चिजको खबर छ। तपाईँले यो टिकटक प्लेटफर्मको कुरालाई सुनेर भनेर यसरी मनमा केही पनि नलिनुहोस् भनेर भन्नुभयो। र पाकिस्तानी एजेन्ट वा त्यसपछि रोहिङ्ग्याहरूलाई भित्राउने यताउति त्यो काम त छ नि, कानुनले हेरिरहेको छ त कसले के गरे।
रोहिङ्ग्या शरणार्थीलाई त नेपालले नै त अपनत्व लिएको छ होइन, नेपाल सरकारले नै गरेको छ त्यो।
हजुर,
अब अन्तिममा जहाँ जाँदै
त्यही चिजको दोहमत लागिरहेछ नि त सर ममाथि, मैले नै लिएर आएको, मैले नै शरण दिएको भन्ने कुरा आइरह। आज म धेरै जस्तो त्यही चिजले बदनाम भइरहेको छु।
त्यो मुस्लिम अतिवादी हुनुभयो भन्ने आरोप छ कि तपाईँमाथि?
हजुर,
धेरैले आवाज उठाएका छन्। तपाईँको परिवारको ब्याकग्राउन्ड के हो? तपाईँको तिन पुस्ते कहाँबाट हो भन्नुहोस् त?
हाम्रो परिवारको ब्याकग्राउन्ड सर गोर्खाली, म नेपालमै जन्मेको सर।
तपाईँ जन्मेको नेपाल जन्मिनुभयो, बुवा
बाबा गोर्खाली हो, हाम्रो हजुरबुवा पनि गोर्खाली हो, मम्मी इन्डियन हुनुहुन्थ्यो यता तपाईँको छत्तिसगढबाट।
गोर्खामा? गोर्खामा।
बाबा कुनै गेमको सिलसिलामा त्यहाँ जानुभएको, त्यतिखेर एउटा लभ म्यारेजमा बाबाले यता लिएर आउनुभयो मम्मीलाई। त्यसपछि हाम्रो सन्तान शाखा सबै यता चितवनमै होइन। अनि त्यसपछि 6 मेम्बर इन my family, हामी 6 जना छौँ फ्यामिलीमा, जसमा म
भनेको तपाईँको तिन पुस्तादेखिबाट तपाईँहरू नेपालमै हुनुहुन्छ, नेपालकै हुनुहुन्छ।
एकदम सर। हजुर।
ल उमरजी, अब जहाँ जाँदै अन्तिममा यति धेरै तपाईँमाथि एउटा ठुलो समूह खनिएको छ। म एउटा हिन्दू हो, तपाईँ एउटा मुस्लिम हो, तर मैले तपाईँलाई असाध्यै प्रिय भाइ मानेको छु।
हजुर, Thank you sir.
कुरा बुझ्नुभएको छ नि? प्रिय भाइ मानेको छु। आज मैले जति पनि सवालहरू तपाईँलाई गरेँ, यो मेरो सवाल होइन,
जनताको सवाल हो,
यो तपाईँमाथि उठेको प्रश्नहरू हो। बुझ्नुभएको छ?
बुझेँ सर।
प्रश्नहरू। अब मैले तपाईँलाई आजबाट पाकिस्तान जिन्दाबाद भन्न छोड्नुहोस् भनेर भन्ने मेरो काम होइन, बुझ्नुभएको छ नि?
हजुर,
तपाईँले आफ्नो मनमौजी पाउनुहुन्छ, तर तपाईँको गतिविधिलाई हेरेर एउटा हिन्दू समुदायका व्यक्तिहरू दुखी हुनु हुँदैन र तपाईँको गतिविधिको कारणले गर्दाखेरि मुस्लिम समुदायका साथीहरूले पनि हिन्दूबाट गाली खानु हुँदैन।
हुँदैन सर, त्यस्तो त म कहिले चाहँदा पनि चाहँदैन। आज मुसलमान,
तपाईँ के भन्न चाहनुहुन्छ आम हिन्दू समुदायलाई? तपाईँ के भन्न चाहनुहुन्छ?
म यति मात्र भन्न चाहन्छु कि हामी मुस्लिम समुदायले कहिले पनि नेपालमा कसैलाई ठेस पुर्याउने काम गरेको छैनौँ र आगामी दिनमा कहिले गर्दा पनि गर्दैनौँ। र आज यो मुसलमान टेररिस्ट हुन्छ, मुसलमान आतङ्कवादी हुन्छ, म तपाईँहरूलाई एउटा चिज मात्र सोध्न चाहन्छु, के राजालाई मुसलमानले मारे, के मदन भण्डारीलाई मुसलमानले मारेको? किन यस्तो तालको तपाईँहरूले कति केही यस्ता मान्छेहरूले किन यसरी हामीमाथि दोहमत लगाउनुहुन्छ? म तपाईँहरूलाई यो चिज सोध्न चाहन्छु। र आज मैले विभिन्न देश कन्ट्रीहरूमा गएर त्यो देशमा आफ्नो देशको झन्डालाई फरफराउँछु र त्यो देशलाई जिन्दाबाद भन्दाखेरि, भन्दा भन्दै पाकिस्तान जिन्दाबाद भन्छु, हिन्दुस्तान जिन्दाबाद भन्छु, बङ्गलादेश जिन्दाबाद भन्छु, सिङ्गापुर, सबै चिजलाई जिन्दाबाद भन्दा तपाईँहरूको टाउको पाकिस्तान जिन्दाबाद भन्दाखेरि किन दुख्यो? किनकि त्यो ठाउँमा म पनि त आफ्नो देशको झन्डा लहराउनलाई गएको छु, दुई पटक पुगेको छु त्यहाँ। एउटा पाकिस्तानीले के भन्यो भनेपछि, यार हमने तो ये सुना है कि यार गोर्खा तो बड़े महावीर होते हैं भनेर भनेका छन्। हाँ, हिन्दुस्तान ने आज तक कोई ऐसी जंग नहीं जीती जिसमें नेपाली गोर्खा सेनाओं का रक्त न बहा हो। हाँ, हम तो कहेंगे भाइ नेपाल जिन्दाबाद, त्यसो भए के त्यो आतङ्कवादी भयो? मैले पाकिस्तान जिन्दाबाद भन्दाखेरि के म यसरी आतङ्कवादी भएँ? मलाई यो चिजको तपाईँहरूले प्रश्न दिनु। र आज म माथि यो जुन रोहिङ्ग्या मुस्लिम लिएर आएको तहमत तपाईँहरूले लगाइराख्नु भएको छ, प्लिज म आफै तपाईँहरूलाई भन्छु, छानबिन गर्नुहोस्, जानुहोस्, सरकारलाई गएर सोध्नुहोस्, कानुनी दायरामा गएर मलाई केस गर्नुहोस्, के हुन्छ सबै चिज गर्नुहोस् के। तर यसरी यो एउटा सानो प्लेटफर्म टिकटकमा आएर मेरो बेइज्जत नगर्नुहोस्, मेरो धारणालाई कमजोर नगर्नुहोस्। हस्, thank you so much.
म उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। तपाईँ खास गरी तपाईँ खेल जीवन र तपाईँ अब अभिनय पनि आउँदै हुनुहुन्छ, अभिनयको पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धेरै धेरै thank you so much sir, thank you.
Thank you.